नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएछु। आजको विषय के भन्दाखेरि टिकटक ट्रेन्डिङ भिडियो, जस्तै बर्थडे विस। तपाईँको साथीको बर्थडे छ, तपाईँको विस गर्न चाहनुहुन्छ भिडियो बनाएर भने यो भिडियो पुरा हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। कस्तो भिडियो बनाउने भन्दाखेरि मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ, यस्तै भिडियो बनाउन सिकाउँछु क्यापकटबाट। हस् त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद।
नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईँहरू पनि बर्थडे विस गर्न चाहनुहुन्छ, कसैको बर्थडे, आफ्नो साथीहरूको बर्थडे छ भने विस गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। तपाईँले क्यापकटबाटै तपाईँ एडिट गर्न सिकाउनेछु बर्थडेको। फर्स्ट त तपाईँहरू प्ले स्टोरमा गएर क्यापकट एप इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छ, ओपन गरेर देखाउनेछु। ओपन गरेर तपाईँको न्यू प्रोजेक्ट भन्ने अप्सनमा जानुहोला। न्यू प्रोजेक्टमा गएपछि तपाईँले बर्थडेको एउटा पिक्चर सिलेक्ट गर्नुहोला। बर्थडेको पिक्चर कहाँबाट लिने भन्दाखेरि तपाईँको पिक्साबे भनेर आउँछ। तपाईँको पिक्सा गुगल क्रोम गएर पिक्सा भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईँले बर्थडे विस भनेर तपाईँको पिक्चरमा जानुभयो भने तपाईँको पिक्चर फ्रीमा पाउनेछ। त्यसपछि युट्युबको लागि पनि तपाईँको फ्रीमा पाउनेछ पिक्साबेबाट। त्यसपछि म यसलाई कति 30-15 सेकेन्ड तपाईँले आफ्नो चाहे अनुसारको बनाउन सक्नुहुन्छ। म युट्युबको लागि एडिट गर्न अलिक लामो भयो भने अलिक ढिलो हुन्छ, म छुट्टै भिडियो बनाइदिन्छु। त्यसपछि वाटरमार्क आउँछ, वाटरमार्कलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ बर्थडे भनेर आयो। त्यसपछि अब यो यहाँदेखि अलिकति अलिकति यति आउनु होला। त्यसपछि ओभरले भन्ने अप्सन छ, त्यसमा जानु होला। एड ओभरले भन्ने अप्सनमा जानु होला। त्यसपछि तपाईँले पिक्चर सिलेक्ट गर्नु होला। त्यसपछि एड गर्नु होला। तपाईँको बर्थडे कसको छ त्यसको पिक्चर सिलेक्ट गरेर तपाईँले एड गर्नु होला। जस्तै ठिक्कको बनाउनु होला। जस्तै म यतिको बनाइदिन्छु। जुम गरेर ठिक्क तपाईँले कति आफ्नो इच्छा अनुसारको बनाउनु होला। त्यसपछि फेरि तपाईँले ओके गर्नु होला। ओके गरेपछि यसलाई कट गरिदिनु होला। फेरि अलिकति अलिकति छोडेर पिक्चरभन्दा अलिकति छोडेर फेरि एड ओभरलेमा जानु होला। एड ओभरलेमा गएपछि तपाईँले फेरि अर्को पिक्चर सिलेक्ट गर्नु होला, एड गर्नु होला। त्यसपछि यसलाई पनि ठिक्क अलिकति अलिकति छोड्नु होला। अलिकति छोडेपछि फेरि एड ओभरले गर्नु होला। त्यसपछि अर्को पिक्चर सिलेक्ट गर्नु होला, एड गर्नु होला। एड गरेपछि तपाईँले फेरि यहाँ अलिकति छोडेर फेरि अर्को पिक्चर सिलेक्ट गर्नु होला। जस्तै मैले यही गर्ने। यसरी तपाईँले पिक्चर सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँ मैले ठिक्क यतिको बनाइदिएँ। अब यसपछि तपाईँले यो फोटोलाई तपाईँले ट्रान्जेक्सन दिन सक्नुहुन्छ। जस्तै यो फोटोलाई जस्तै तपाईँले एनिमेसनमा गएर तपाईँले स्टाइल पनि दिन सक्नुहुन्छ। एनिमेसनमा गएर कम्बोमा गएर तपाईँले आफूले चाहिए अनुसारको तपाईँको म फर्स्ट नम्बरको हालिदिएँ, टिक गरिदिएँ। त्यसपछि फेरि सेकेन्ड पिक्चरमा म तपाईँले यहाँ आफूले चाहे अनुसारको तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै मैले यो हाल्ने थर्ड पिक्चरमा यो हालिदिन्छु। फोर्थ पिक्चरमा कम्बोमा जाने, कम्बोमा गएपछि तपाईँको यो हाल्ने। यसरी तपाईँको मैले यसरी हाल्ने। त्यसपछि तपाईँले बर्थडे तपाईँको यो पिक्चर ब्याक जानु होला। ब्याक गएपछि तपाईँले पिक्चर सिलेक्ट गर्नु होला। पिक्चर सिलेक्ट भन्दा पनि तपाईँले अझै ब्याक जानु होला। ब्याक गएपछि तपाईँले यतिकोमा आएपछि यहाँ आएपछि तपाईँले टेक्स्ट भन्ने अप्सन छ, टेक्स्टमा जानु होला। टेक्स्टमा गएपछि टेक्स्ट टेम्प्लेट भन्ने छ। तपाईँले यहाँबाट तपाईँले विभिन्न तपाईँको यस्तो देखाउने छ। तपाईँको यो लभ स्टोरी जस्तै जुनैमा पनि टच गर्नुभयो भने यस्तो आउँछ। त्यसपछि माथि टच गर्ने, माथि टच गरेपछि तपाईँले बर्थडे विसमा के लेख्न चाहनुहुन्छ, जस्तै म ह्याप्पी बर्थडे लेखिदिन्छु। ह्याप्पी BIRTH happy birthday भनेर टिक गर्दै, टिक गरेपछि यसलाई म ठिक्क यस्तो जुम गरिदिन्छु। त्यसपछि ओके गरिदिन्छु। कस्तो भयो हेर्न, ल हेर्नु, ह्याप्पी बर्थडे। तपाईँले आफ्नो मनमर्जीले के के लेख्न चाहनुहुन्छ, तपाईँले बर्थडेको विस आफ्नो कसरी लेख्न चाहनुहुन्छ त्यही अनुसार। फेरि ब्याक जाने, फेरि टेम्प्लेट टेक्स्टबाट तपाईँले यहाँ विभिन्न यहाँ लभको पनि छ, यो लभको पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि यसलाई माथि टच गर्ने, त्यसपछि लेख्ने, तपाईँ बर्थडे विसमा के के लेख्न चाहनुहुन्छ त्यही लेख्नु होला। म happy birthday to you लेखिदिन्छु। त्यसपछि जुम गरिदिन्छु यसलाई, ह्याप्पी बर्थडे टु you. त्यसपछि ओके गरिदिन्छु, हेर्न सक्नुहुन्छ। अब फेरि अर्को पिक्चरमा के हाल्ने भन्दाखेरि तपाईँको जस्तै ब्याक जाने चाहिँ एड टेक्स्टबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै म ह्याप्पी मात्रै लेख्ने तपाईँको अहिले। अनि त्यसपछि स्टाइलमा जानुभयो भने तपाईँले यहाँ विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँ कलरमा लेख्न चाहनुहुन्छ भने पनि यसरी विभिन्न कलरमा लेख्न सक्नुहुन्छ। त्यसपछि टिक गर्ने, यसलाई जुम गर्ने। यसरी तपाईँले आफ्नो मनमर्जीले के के लेख्न चाहनुहुन्छ त्यस्तै जे पनि तपाईँको विस गर्न चाहनुहुन्छ भने यो पुरा जे लेख्न मन लाग्छ त्यही लेख्नु होला। त्यसपछि तपाईँले यहाँ अब म्युजिक कहाँबाट लिने ह्याप्पी बर्थडेको भन्दाखेरि तपाईँले पिक्साबे, PIXABAY, Pixabay, तपाईँ गुगल क्रोममा गएर पिक्साबे भनेर सर्च गर्नुहोला। अनि त्यसपछि तपाईँले त्यहाँ फ्री म्युजिक भनेर दिएको हुन्छ, त्यहाँ गएर बर्थडे सङ भनेर सर्च गर्नुहोला। त्यहाँबाट तपाईँले बर्थडे सङहरू पाउनुहुन्छ। त्यसपछि मैले डाउनलोड गरिसकेको छ, म साउन्डमा जान्छु, एड अडियोमा गएर साउन्डमा गएर मैले आफूले डाउनलोड गरेको सङ म यहाँ बजाइदिन्छु, ल हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले पनि आफ्नो साथीको, आफ्नो आफन्तको फोटोहरूबाट तपाईँले विस गरेर सरप्राइज दिन सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरू पनि यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। तपाईँको यो बर्थडे सङ लामो भयो भने तपाईँले कट गर्न सक्नुहुन्छ। जस्तै यस्तो ब्याक गरेर यसमा टच गरेर तपाईँले ESPLIT स्प्लिटमा टच गरेर डिलिट गरिदिनु होला। यो तपाईँको बर्थडे विस पिक्चरभन्दा लामो सङ भयो भने, त्यो बर्थडे विस गीत भयो भने। हस् त साथीहरू, यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। म यस्तै जानकारीमूलक भिडियो लिइरहनेछु। हस् त, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।